हामी साधारणै थियौँ। हिजोसम्म मैले पनि प्रभुको वचन मात्रै प्रचार गर्थेँ। यो पुस्तक यति सालमा लेखियो, यसको लागि लेखियो, त्यसको लागि लेखियो, यो चाहिँ फलानाले लेख्यो, त्यो मात्रै प्रचार हुन्थ्यो। तर अब म त्यो मात्रै प्रचार गर्दिनँ। हो, हामीलाई आधारभूत सिद्धान्त शिक्षाको पनि आवश्यक छ, तर अब म शक्तिको प्रचार गर्छु। किनकि आज मण्डली चाहिँ प्रभुको शक्तिलाई अभ्यास नगरेको कारणले गर्दाखेरि आफै चाहिँ अशक्त भएको छ। मैले यहाँ सोध्दै गर्दाखेरि यहाँ वरपर कहीँ पनि त्यो असाधारण कुरा, प्रभुको आत्माको कुराहरू चाहिँ हुँदैन भनिकन सुन्दै थिएँ। यहाँ वरपर कतै पनि यो प्रभुले, पवित्र आत्माले आज पनि असाधारण काम गर्नुहुन्छ, आश्चर्यको काम गर्नुहुन्छ, मुर्दालाई बिउताउन सक्नुहुन्छ, आज पनि त्यो अधिकार हामीले चलाउन सक्छौँ भन्ने कुराको प्रचार बिरलै हुन्छ भनिकन यहाँ सुन्दै। मलाई थाहा छैन यो यहाँ वरपरको ठाउँको कुराहरू। धेरै मण्डलीमा आज त्यो कुरा हुँदैन। तर हामी अन्तिम दिनको कटनी गर्दै गर्दाखेरि तपाईँ र मैले परमेश्वरको आत्माको अधिकारलाई चलाउनुपर्छ। आमेन। तपाईँहरू जतिजनाले पहिला अन्य भाषा बोल्दै गर्दा पनि कतिजना थाक्नु भएको होला, त्यही बिसाउनु भएको होला। म आज उत्साह दिन्छु तपाईँहरूलाई, त्यो कुरालाई कन्टिन्यू गर्नुहोस्। तपाईँ पहिला प्रार्थना गर्दै गर्दा कति दुष्ट आत्मा निस्केर जान्थ्यो होला, तपाईँले जाति बनाउनु भयो होला, अनि म त सकेँ अब थाक्यो जस्तो लाग्छ होला। त्यो कुरालाई फेरि गरिकन त्यसलाई निरन्तरता दिनुहोस्। तपाईँले जब त्यो शक्तिशाली काम गर्न थाल्नुहुन्छ, आत्माको कटनी त्यहाँ हुन थाल्छ। एउटा कुरा चाहिँ तपाईँले आज तपाईँको हृदयमा राखेर जानुहोस् कि तपाईँभित्र येशू हुनुहुन्छ। तपाईँभित्र येशू हुनुहुन्छ भने तपाईँको बिगार गर्ने कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। हामी पास्टर रामसँग कुरा गर्दै थियौँ, जे कुराले हामीलाई बिगार गरेको जस्तो थियो तर त्यसले त हामीलाई बनायो भन्दै हुनुहुन्थ्यो। रोमीको पुस्तकले के भन्छ? सबै कुराले तपाईँको भलाइ गर्नेछ। रोमी 8मा पढ्नुहोस् तपाईँले, 8:28 हेर्नुपर्छ। हरेक कुराले तपाईँको भलाइ नै गर्छ, किनकि येशू सबै कुरालाई जित्ने तपाईँभित्र हुनुहुन्छ। आमेन, आमेन। तपाईँ येशूलाई बोकेर हिँड्नु भएको छ। चान्चुने कुरालाई बोकेर हिँडेको हो? तपाईँले चान्चुने कुरालाई बोकेर हिँडेको हो? तपाईँभित्र येशू हुनुहुन्छ, यहुदाको कुलको सिंह हुनुहुन्छ। तपाईँ जब निराश हुनुहुन्छ नि, डर लाग्छ नि तपाईँलाई, म अब सक्दिनँ, म हारेँ, म थाकेँ जस्तो लाग्छ नि, तपाईँ भन्नुहोस्, म भित्र यहुदाको कुलको सिंह हुनुहुन्छ। आमेन। तपाईँभित्र चान्चुने व्यक्ति छ, तपाईँभित्र प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँभित्र सिंह जो गर्जिनुहुन्छ त्यहाँ हुनुहुन्छ। तपाईँभित्र येशू हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो, मुर्दाहरूलाई जिउँदो पार्नुभयो। अनि तपाईँ त्यस्तो असाधारण व्यक्तिलाई बोक्ने मान्छे साधारण हुन्छ? तपाईँले एउटा पोकोमा बम देख्नुभयो भने, बमको पोको अनि झोला देख्नुभयो भने तपाईँले त्यो पोकोलाई त्यतिकै लातले हान्न सक्नुहुन्छ? तपाईँले फोन गरेर आर्मी बोलाउनुहुन्छ, त्यसलाई चाहिँ डिफ्युज गर्न, त्यसलाई निस्केर बनाउनको लागि तपाईँ अरू अरू व्यक्ति खोल्नुहुन्छ, बोलाउनुहुन्छ। छुन सक्दैनन् हामीले, किन त्यो भित्र के छ? बम छ। त तपाईँ त्यो भित्र सुनको डल्ला छ भने तपाईँ सबैभन्दा पहिला पोको पारेर लुकाउनुहुन्छ नि, किनभने तपाईँलाई थाहा छ त्यो भित्र खतरनाक कुरा छ कि खजाना छ भनिकन। तपाईँभित्र खतरनाक व्यक्ति येशू हुनुहुन्छ, तपाईँभित्र येशू हुनुहुन्छ। तपाईँलाई शत्रुले केही हानि गर्न सक्दैन। शत्रुलाई तपाईँ फुटबल खेल्नुहोस्, लातले हिर्काउनुहोस्। म त नि मण्डली जुन रबाफमा उभिनु पर्ने त्यो नउभिएको देख्दा म छक्कै पर्छु। जहाँ गए पनि मेरो हृदय रुन्छ, किनकि विश्वासीहरू हेऱ्यो भने जता पनि बालक विश्वासी मात्रै देख्छु, जता पनि विश्वासी हेऱ्यो भने विश्वास पनि नबढेको मात्रै देख्छु। अनि शैतान हाँस्छ नि त्यो कुराहरू, त्यो कुरा गर्दै गर्दा शैतान हाँस्छ। अनि हामीलाई बढ्नु मन पनि लाग्दैन। हामी जहाँ छौँ त्यहीँ बसिराख्न चाहन्छौँ। प्रभुको वचनमा चाहिँ एउटा महिमादेखि अर्को महिमामा चढाउन, अगुवा भयो, पास्टर भयो, त्यसपछि सक्यो, पास्टरको अभिषेक लिएपछि सक्यो, होइन। वचनमा बढ्नुहोस्, अभिषेकमा बढ्नुहोस्, परमेश्वरको असाधारण काममा अधिकारमा बढ्नुहोस् न। दिन प्रतिदिन तपाईँको मण्डलीमा आत्माहरू थपिँदै जाओस् न, तपाईँको चर्चा परिचर्चा पृथ्वीको पल्लो छेउमा जाओस् न। परमेश्वरको वचनले भन्यो, वचनले के भन्छ भन्दाखेरि तपाईँ यो ठाउँमा, यो जिल्लामा, यो प्रदेशमा, नेपालमा, छिमेकी राष्ट्रमा, पृथ्वीको पल्लो छेउसम्म तपाईँ गवाई बन्नुपर्छ। तपाईँ त्यत्तिकै जहिले पनि आइया आथा यहाँ दुख्यो त्यहाँ दुख्यो भनेर त्यो खालको प्रार्थनाले, त्यो खालको विश्वासको जीवन जिवाइले तपाईँ पल्लो छेउसम्म जानुहुन्न। आज तपाईँले हामीलाई किन इन्भाइट गर्नुभयो यहाँ? पवित्र आत्माले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले हामीलाई चिन्नुभयो। हामी त्यत्तिकै साधारणै विश्वासी भएको तपाईँले यहाँ बोलाउनुहुन्थ्यो? यो वेदीमा हामीले ठाउँ पाउँथ्यौँ? पाउँथेनौँ। तपाईँ पनि भोलि गइकन विभिन्न ठाउँमा तपाईँ जान सक्नुहुन्छ, तपाईँले पनि स्वर्ग र नरकको गवाई दिन सक्नुहुन्छ, तपाईँ पनि परमेश्वरको शक्तिशाली काममा खडा भयो भनिकन हामीले पनि सुन्न पाउन सक्छौँ। तपाईँभित्र जो हुनुहुन्छ त्यो कुरालाई तपाईँले त्यसै अनुसार जिउन दिनुभयो भने विश्वासीको हार पुर्दैन जीवन देख्दै गर्दा मलाई बक्कै लाग्छ, छक्कै लाग्छ। अस्ति यहाँनिर किशोर भाइले हामीलाई यहाँबाट रिसिभ गर्दै गर्दाखेरि फेरि आउँदै आउँदै हामी भित्तामै आयौँ। सबै सहरमा चाहिँ अविश्वासी बस्ने, डाँडा काँडामा भित्तामा मात्रै हामी बस्ने, जहाँ चाहिँ विकट छ, जहाँ चाहिँ दुर्गम छ त्यहाँ चाहिँ हामी बस्ने। मैले भने प्रभु सहर कब्जा हुनुपर्छ। विश्वासी के हो? शिर हो, शिर, शिर। विश्वासीले नि राष्ट्रलाई चाहिँ लोन दिन्छ भनिकन वचनले भन्छ।
तपाईँ अधिकार थाहा पाउनु, तपाईँ परमेश्वरको वचनलाई थाहा पाउनु अनि पुच्छरमा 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 शैतानको लात, शैतानको भगुन्डो, शैतानको तमासा हामी बन्छौँ। शैतान खासमा तपाईँ र मेरो तमासा हो।